हामी चाहिँ बडा बुढी ढेँडो खान लागेको के, डिब्बाको माछा हो यो।
डिब्बाको पो हो। म त
ढेँडो खान मन लाग्यो भन्नुभयो त्यो बुढोले। अनि म त सुकुटीसँग खामै बुढो भनेको त कस्तो राति त सुकुटी भिजाउने बिर्सेको, बिहान पो याद आएको। अब कतिखेर भिजाएर खानु होइन। अनि डिब्बाको माछा धन्दा एउटा थियो होइन, त्यो माछा त पकाएन, अलि पछि खाने भनेर।
अस्ति नेपाली ल्याएको माछा चाहिँ भन्नु।
अनि यही डिब्बाको माछा एउटा थियो खाएको क्या। अझै भरे त्यसकोबाट ल्याउनु छ अब लास यो। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gurung Saini भ्लगमा है। आज पनि हामी आमा छोरी के अरे भ्लग बनाउनु त थिएन होइन, छोरीले फेरि त्यसको जाने मम्मी भन्यो, अनि भिडियो बनाइदिउँ भनेर अनि फेरि भिडियो बनाएँ। हल्का ढेँडो खाएको नि यसो मुकबाङ जस्तो गरौँ भनेको, फेरि भिडियो एकदमै लामो हुन्छ कि भनेर आज चाहिँ छोटो मिठो बनाउने भनेर हेरौँ। मेरो त जहिले पनि आधा छोटो मिठो भन्ने कुरा त अब मेरो भ्युवर्सहरूले थाहा छ होइन, आफूले त मिठो भन्नु भएन होइन। अब छोटो अलिकति छोटो बनाउँछु भन्यो, खिच्दै खिच्दै गयो 1.5 घन्टाको 1 घन्टाको त जहिले पनि हुन्छ, काटकुट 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 गर्दाखेरि आधा घन्टा बढी नै हुन्छ होइन। आज चाहिँ अब आमा छोरी झर्दैछ, अब आमा छोरी त्यसको जान लागेको। अब यो थोप्रा के त्यसरी यो थोप्रा यस्तो होइन, त्यही माथि पोतो छ, त्यही माथि हेर्नु न यो कालो तिल के भन्छ यसलाई, कोठी के कोठी कति आएको ए भगवान्। ल ए ल राम्रो भन्छ कि एउटा फलेको अन्त नि राम्रो भन्नुहुन्थ्यो, ए जता त मुखैभरि छ कोठी कोठी। के शुभ अशुभ भन्ने होइन, शुभ भन्छ नि त होइन। कता एउटा कति धेरै छ अनुहारभरि छ्यास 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 त्यही होइन। आज के भएको, आज 3-4 दिन भयो कस्तो समर आयो भनेको त। 14 डिग्री छ, जाडै छ, हिजो पनि जाडै छ, भोलिबाट भोलि नि यत्तिकै हो, भोलि नि अब हल्का 15 डिग्री छ कि भोलि पर्सि बल्ल अर्को हप्ताबाट अलि न्यानो छ फेरि। अहिले त सिमसिम पानी पनि परिरहेछ। लु आज मेको 5 तारिक लगाएर गत हप्ता यस्तो 26-27 डिग्री पुगेको, आज टेम्परेचर 12-13 मा झर्ने यसरी जाडो जाडो पो छ त हौ, जाडो जाडो छ। ए अरे मिठो बास्ना त आउने भयो नि, यता म्याकडोनल्ड छ, यता ग्रेक्स छ, उता के छ अरे, उता सबवे छ, मिठो बास्ना त आयो अरे। औ त्यहाँ फेरि के छ। अब 6 बजीसम्म हो, 6 अब 5:30 भयो, 26 भयो है, 4 6 5 26 भयो। लुटर ताना सानो ठुलो मैया सेललाई चाहिँ यो ससे तिनटै ल्याइदियो लु जा। अब आयो आयो, साबुन पनि हेर्नु पर्यो, वासिङ पाउडर कसलाई अब के त त्यो साग छ त, के अरे त्यो चाइनिज साग छ त लेटेस्ट। अब आयो आयो, साबुन वासिङ पाउडर पनि सिद्धिनु लाग्छ कि कति भन्दो रहेछ फेरि। यो कतिवटा हो, 65 12 50, यो पनि महँगै छ गाँठे। सर्फ कति पाउन्ड जम्मा 9.50 7। यो सेला रहेछ, 2 पाउन्ड भन्ने रहेछ
यो अलरेडी चाहिँ यो हो।
हो। यो पनि सिद्धिनु लाग्छ, 2 4 5वटा त छ होला। लिउ लिउ सेला, ए सेला 12-15 पाउन्ड भएछ।
अहिले हामीसँग भएको यो हो,
खै कुन त कुन चाहिने हो,
यो हो घरमा।
तिमीले कुन चाहिँ लिने भनेको त?
पनि फाल्दै त्यो मैले ल्याएको यो डेट कति हो?
नुन पनि सिद्धिएछ।
डेट कति हो?
कति मासु तेल पनि सिद्धिनै लाग्छ क्या, तेल पनि छ। अब सेन्सबरी आस्दा अनि हेरेको कता पनि सेल लाग्छ छैन कि, तेल पनि लिएर जाने हो। टिस्यु पेपर कति भएछ है? पहिले यो टिस्यु के योभन्दा अलि अर्को हुन्थ्यो कि 220 है कतिवटा टिस्यु हुन्छ नि त, पिस हुन्थ्यो होइन। अहिले साइज घटाएर 80 पी बनाएँ। पहिला त्यसलाई ठुलोलाई एकैचोटि 130 भयो थियो होइन। मैले पहिले यही चलाउँथेँ कि अलि ठुलो हुन्थ्यो, त्यो चलाउनु छोडेँ। अनि एकैचोटि 130 भयो। त्यहाँ एउटा के अरे सेन्सबरीमा 120 पाएँ, सेन्सबरी चलाउँथेँ। फेरि अहिले त फेरि उसमा लिडलमा एक पाउन्डबाटै लिडलबाट किन्छु कि एक पाउन्ड। अनि मेरो बुढोले त फेरि सेन्सबरीको त्यसको जस्तो सफ्ट नहुने क्या त्यो टिस्यु, अलिक कडा हुने भन्दै हुनुहुन्छ क्या। अनि कहाँको 1.20 कहाँको 1 पाउन्ड होइन। अब यही चलाउनु अहिले सस्तो भएछ हेर्नु न, 80pमा सस्तै हो नि, कहाँको 1.20 होइन, 40p नै फरक, तर 80 80 80 120 वाइट टिस्यु लेखेछ क्या यहीँ। त यही चलाउँछु अब आएको छ क्या। एकचोटि त हराइगएको थियो फेरि 1.30 भयो थियो, त्यहाँबाट त पाएको थिएन, हराइगएको थियो। अनि एकैचोटि 1.30 भएर आएको थियो कि साँच्चै। अनि फेरि अहिले साइज घटाएर 80pमा त्यस्तै जस्तो लागेको छ है मलाई। अनि 1.30 भएपछि मैले सेन्सबरीको टिस्यु चलाउनु लागेको क्या, एकदम चाहिन्छ क्या मेरो घरमा त आमा सबै लुगा लाग्ने लाग्ने छ है। मेरो बडाबुढी झन् कति चाहिन्छ कि। के हो कुन
9 पाउन्ड तर ओन्ली 42वटा रहेछ।
योले 10 पाउन्ड,
9 पाउन्ड यो।
यसले 9 पाउन्ड अरे, यो 10 पाउन्ड, यसले 10 पाउन्ड सेल लाएर 14लाई 10 12 पाउन्डलाई 10 पाउन्ड फिल्टरलाई।
यसले चाहिँ उस पनि सफा गर्ने क्या त्यो फिल्टरलाई पनि। फिल्टरलाई पनि क्या।
त्यो घरको पनि अहिले चलाइरहेको पनि यही होइन, यही कम्पनी हो, फिनिस के भन्ने त्यसले पनि कस्तो राम्रो बनाउँछ कि है। एउटा त्यो ग्लासहरू एउटा दाग बस्दैन क्या, त्यो पनि एकदम राम्रो गर्छ त्यसले पनि। ठिकै छ, किन है त्यसले सफा गरिरहेछ त, सफाइ गर्थ्यो भाँडा, दाग एउटा बस्दैन त्यसले पनि मजाले। सानो पराठा सेलै नलाइछ, सिद्धिने लाग्छ कि घर, 2 पिस मात्रै छन्। बेला बेला बुढोले खाना खोज्नुहुन्छ कि होइन। त्यो ओनियन रहेछ, अब ओनियन चाहिँ नपाउने कि यहाँ चाहिँ आस्दा र सेन्सबरीमा पाउँछ यो। यो चाहिँ ओनियन पराठा, त्यो ओनियन मिठो हुन्छ नि योभन्दा। हाम्रो यो अब डाइटिङ गर्ने छोरीहरूले गोभीको भात रह्यो कि यो फुलकोपीको भात, आज म पनि यही खान्छु भनेको के बुढोको लागि के। अब घर एउटा मात्रै छ कि, बेला बेलामा खाना खोज्नुहुन्छ कि। त्यसको हो क्या एउटा टी सर्ट हेर्नु परेको छ, यसो लुङ्गीसँग लाउने होइन। ढिलो भयो कि 5 बजीतिर हिँड्छु भन्दा भन्दै 5 बजीतिर हिँड्यो, आउँदा आउँदा 5:30 भयो। त्यहाँ माटो लेनमा पनि पस्ने भनेको अब भ्याउँदैन, अब पाउने ठ्याक्क अब 6 भन्दा 10 मिनट छ। अब त्यहाँ आज ब्याङ्क होलिडे है, माटो लेन कति बजी बन्द हुन्छ, त्यहाँ पनि 6 बजी होला होइन। त्यो पनि कति राम्रो होइन, 15 पाउन्डको राम्रै छ नि त। अब यो साइज अनुसार 14को ठिक्क हुन्छ होला मलाई। यो के तलै पुग्ने के फेरि आफ्नो जिउ अनुसार साइज लियो भने कति राम्रो होइन त। न त यो गोलोमा भयो मैले लिइदिन्थेँ, कस्तो राम्रो।
Good evening, this is a customer announcement. This store.
यो पनि कति राम्रो है, नेभी कलरमा होइन। अब त गर्मी लाग्यो है, लु बोलाएको बोलाइ गऱ्यो है, भनेको भने गऱ्यो। हाम्रो त सपिङ यत्तिकै यति नै हो, हामी मात्रै रहेछ कि लास्ट त। आइया कति के साह्रो हो के रहेछ।
चाहिँ हामी है लास्टमा।
जहिले नै हामी ल लास्टमा ल काट। 7 पाउन्डको कुपन थियो, 68 पाउन्ड भयो। ए लास्ट हामी रहेछ गेट, गेट बन्द हुँदो रहेछ, पर्खिरहेको रहेछ कि। द रेन्जमा आएको के फेरि यहाँ। खै कता? ए म त कता ढोका बन्द भएछ भने 8 बजीसम्म रहेछ क्या। पब्लिक होलिडे अब पङ्खा चाहिन्छ होला 34 पाउन्ड। त यो ए सही राम्रो होइन? कति 179 मात्रै जम्मा यो बकेटलाई। ए आइस राख्यो है।
कोकलाई हो 179।
छिसिने 16 पनि कति सस्ता लगाएर जाने भन्नु। हामी चाहिँ त्यो प्लास्टिक पेपर के पेपरको के अरे प्लेट के पेपर प्लेटहरू खोज्न आएको कि कति पर्छ। अनि आउने बाटोमा त्यहाँ जाम बनेर कि यसो हेरेको त 8 बजीसम्म रहेछ खुल्ला। अनि पेपर हेरेको छु के अरे ऊ हेर ठ्याक्कै यहीँ पो आयो। पेपर प्लेट हो यो त 3 पाउन्ड, 3 पाउन्ड महँगो पऱ्यो है यो।
ए त यहाँ पनि पकाउनु रहेछ त। ए एउटा 3 पाउन्ड नो, एक प्याकको, एक प्याकको।
ए कति प्याकहरू हुँदो रहेछ, सस्तो है, कति मजाले हुँदो रहेछ। डिसवासर पनि रियुजेबल हो कि, 5-6 पटक टाइम भयो त भइहाल्यो नि। त्यो खपो खपो त नपाउने कि यहाँ फेरि इन्डियनकै पसलमा मात्रै पाउने कि त्यो। पायो पायो इष्ट पायो। उ त्यो पनि त्यो चाहिँ सिधै यो चाहिँ के अरे यस्तो उ भएको कि सजिलो भयो।
चिज स्लाइस।
यो प्लेट यो चम्चा पनि थिएन कि।
ए स्टिम बास्केट।
अनि तिनवटा लियो यो।
ए यो मोमो पकाउने क्या यसमा।
मोमो स्टिम गर्ने अनि कति राख्ने त स्टिम गरेर कति राख्ने त्यहाँ?
ओके।
ए नि लै लै नि
अलिकति खाना पनि
त्यो स्टिमर लु त्यो झन् 3-4वटा यहीँ रहेछ न। स्टक खोज्दा खोज्दा कम्ता खोज्दै हिँडेको नयाँ थियो कि मैले उसमा किनेको छवटा भएको त्यो के लिडलमा राम्रै थियो कि पुरानो भएर फालिदिएको। फाल्यो पनि फेरि अर्को किनेर पछि त ल्याएर कि फालिदियो हुन्थ्यो, पहिल्यै हुत्याइदिएर।
Calling announcement, can I talk to customer service, please? Thank you.
Furniture हेर्न जाऊँ न भाइ, अब त्यो गार्डन फर्निचर किन्ने भने चाहिँ बुढोले फेरि अर्को नजिक आयो कि अहिले त किन्दैन। पुरा ग्यादरिङ त्यो हाउस वार्मिङ पार्टीहरू सबै सिद्धिएपछि बल्ल जुन पछि जुन मेरो ठुलो ग्यादरिङ भनेको मेरो माइती साइडको छ नि त, सिद्धिएपछि बल्ल लिने हो कि यो चाहिँ। अनि फेरि अब त्यो ठुलो ग्यादरिङ हुँदाखेरि त ठाउँै हुँदैन नि त। बुढोले देखाएको त अँ राम्रै छ भन्नुभएको छ कि यही कि। अनि हेर यो टेबल पनि अलि अर्को है, होइन नानु? यो चाहिँ हामी 4जना मात्रै भयो कि 4जना। यो त अलि ठिकै छ। यस्तो सोफा भयो नि कहिलेकाहीँ खुट्टा माथि राखेर नि बस्न सजिलो हुन्छ नि त होइन, त्यो सोफा स्टाइलको कि। यो पनि राम्रै छ ठिक्कको 500मा। अझै सेम छैन के पनि त्यति राम्रो राम्रो प्लानहरू छैन। एउटा सानो पट के अरे भास लगाएर जानुपऱ्यो गमला। सेरामिक रुगाले पनि कहिले छोडेन काट्यो। कुन चाहिँदैन जाने होला, एउटा चाहिरहेको छ नि नानु। लिडलमै लिनु पर्ला जस्तो छ। यो राम्रो छ यो एउटा त्यो अर्किडको छैन कि गमला, यही राम्रो छ है, लगेर जानु पऱ्यो। लाने यो 3 पाउन्ड लिएन भयो राम्रै। यो 3 पाउन्ड कस्तो मिठो कलरको। अनि पहिला 4 पाउन्ड ए 3.99 चाहिँ होइन, 1 पाउन्ड घटेर 1.99 पर्छ। एउटा मात्रै चाहिएको है, त्यही त सबै म्याचिङ गर्नु न भनेर कहाँ अब त्यहाँ घर त्यत्रो छ है सबैको, किन्नु पर्यो होइन, एउटा पनि नलानु पर्ला। हेरौँ पछि विचार गर्छु। यो पनि not bad हो। कि यो स्विङ के अरे पिङ कि एक चेयर दुइटामा एउटा राख्ने भयो भनेको, त्यो पनि इच्छा पुरा नहुने भयो।
हजुर ब्याडमिन्टन खेल्न जानुहुन्थ्यो है?
ब्याडमिन्टन कहाँ छ नि घरमा?
ठाउँ छ कि छैन गाउँमा? हल बुक गरेर 10 बजीमा खेल्न जानुहुन्थ्यो।
ए बा हल बुक गरेर जानु। जाम जाम।
कस्तो राम्रो है हाँस्दा। इन्डोर कि आउटडोरको लागि हो? सोलर, ए सोलर ट्रिप, ए अब डग सोलरवाला, सोलरबाट बन्ने। ए कहाँ राख्ने त नि है?
कभरहरू पाउनु रहेछ भाउजूले, कभर राख्नु पर्थ्यो नि पहिला।
पिङको अँ है, त्यही त होइन, कभरहरू पाउने। हेरौँ पहिला। अनि
60 पाउन्ड थियो 3 by 3
के हो? ए 10 कति 50-60 पाउन्डको
कभरै छैन नि त,
अब अलिकति 100 पाउन्डसम्म त हाल्ने हो कि।
कभर त चाहिन्छ।
3-4 वर्षले किनेपछि 100 पाउन्डसम्म हाल्यो भने 3-4 वर्षले खपुस होइन।
ए प्यारासोल हो कि यस्तो?
अब पिङ चाहिँ अब पहिला जुन फर्स्ट सेकेन्ड विकतिर त्यो आउट त्यो गार्डनको सोफा सेट चेयरहरू किनेपछि त्यो sofa set garden sofa chair set किनेपछि बल्ल किन्ने हो के।
यो चाहिँ त्यही,
ए
यो चाहिँ त्यही प्यारासोल घुमाउनु मिल्ने वाला। बेन्च चाहिँ गर्नु मिल्छ मिल्दैन?
मिल्छ, त्यो हाम्रो घरको जस्तो हो कि सेम। यत्रो सानो त हाम्रो घरमा छ त अलरेडी। यो बार्बेक्यू यो के कति 11.99 होला है। बिबिक्यू प्यान भन्ने लेखेको छ क्या, बिबिक्यू होइन। यो त सेकुवा बनाउँदा पिस पिसवाला त त्यो बार्बेक्यू खाँदा सजिलो हुन्थ्यो होला भाइ, त्यो कोइलामा पोल्न है। सेकुवा है कस्तो मजाले। ब्राउनहरू लानुपर्छ कि क्या हो, 11-12 पाउन्ड है। यस्तो के होइन, बार्बेक्यू खाँदाखेरि ब्राउनहरू पनि पोल्ने, हल्का ब्राउन अनि सेकुवा के है। यस्तो नडर डर लाग्ने यस्तो यस्तो लानुपर्छ कि क्या। कस्तो क्युट हेर्नु यहाँ, क्युट क्युट। भाँडाकुँडा त हेर्नै पर्यो होइन, लिनु त छैन, फेरि हेर्नु मन लाग्ने कि भाँडाहरू त फेरि। यहाँ चाहिँ यति नै हो कि हाम्रो सपिङ। यो चम्चा चाहिँ चाहिरहेको छ है। ल घर फर्क्यौँ अब, घर फर्केर आज त ठुलो मैयाले बेली ल्याएछ नि त। के बनाउने रे?
पोर्क चिली ए रङबाट आएछु।
पोर्क चिल्ली बनाउने रे। त्यही त मलाई हिजो कस्तो त्यो चिल्ली के अरे चिल्ली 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 चिकन कस्तो याद आएको, धेरै भयो, 1-1.5 वर्ष त भयो होला, 2 वर्ष त भयो क्या त्यो चिकन चिल्लीहरू नखाएको।
चिकन चिली खानु भनेको
छोरीले चाहिँ बनाइरहेको थियो नि त पोर्क चिल्ली त, खानु मन लागिरहेको थियो कि। अनि आज त पोर्क चिल्ली बनाउँछु भन्छ, उसको फेरि आफ्नो इच्छा छ क्या।
ड्याडीलाई चाहिँ त्यो ससेज चिली बनाइदिनु होला है। ड्याडीलाई चाहिँ त्यो ससेज चिली बनाइदिएर राखिदिनु होला।
ससेज चिल्ली त्यो पनि हुन्छ
ससेज चिली चाहिँ दीक्षाले मिठो बनाउँदैन।
हो। मैले चाहिँ ट्राई गरेको छैन, कहाँ चाहिँ खाएँ जस्तो लाग्छ, तर मैले ससेज चिल्ली त मैले ट्राई गरेको छैन घरमा त ट्राई, तर एउटै हो, फ्राई गरेँ होइन, सेम त्यही त हो, सेम एउटै त्यही मसला एउटै हो।
ससेज चिली त्यही मसला
चिकन चिल्ली त मिचिएर के कम त खान्थ्यो त गुलियो गुलियो। अनि चिकन होइन मोमो चिल्ली, मोमो चिल्ली कति खान्थ्यो त खोइ आजकल त है मोमो चिल्ली, चिल्ली मोमो पनि खानै छोड्यो।
चिली मोमो
कम त पहिला मोमो बनायो कि चिल्ली मोमो बनाएर खाइहाल्थ्यो, मोमो चिल्ली पनि अनि यहाँ चाहिँ अगायो नि त, धेरै भयो हामी नखाएको।
झोल मोमो मिठो हुन्छ।
अहिले त खालि धेरै भयो chilli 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 chicken chilli momo खान नखाएको धेरै भयो। आज चाहिँ पोर्क मोमो ए पोर्क चिल्ली पोर्क बनाउँछु भन्छ। अनि त्यही गोबीको के भन्छ त्यो राइस के भन्छ कलिफ्लावर राइससँग खाने अरे कि नो भात भन्छ।
Cauliflower rice no भात।
म पनि हल्का अलिअलि खाना कन्ट्रोल गरेछु कि एकदम वेट बढ्दै गएछ। बिहान पनि मकै भुटेर खाएको, त्यो पनि तेलमै हो हुनु त है। ढेँडो खायो, ढेँडो त आधाको एक भागको आधा खायो कि खायो। जाँदैछौँ घर। ए के होला नि, मेको 5 तारिक आज जाडो छ हौ, युकेमा त जाडो छ घाटे। एकैचोटि बोर्गेछ कि आहा फुलहरू यस्तो भइरहेछ मेरो लाली गुराँस फुल यस्तो। अब यो सिद्धिएपछि फेरि कति नराम्रो देख्छ क्या, फेरि फुल्यो एकैचोटि फुल्यो, एकचोटि फुलेपछि अब फुल्दैन क्या, अब सिद्धियो। अनि एउटा ऊ त्यहाँ छ कोपिला उयो, अनि यहाँ तिनवटा छ। अब यो सबै फुल्ला, त्यहाँबाट त फेरि रित्तिन्छ, राम्रै देख्दैन फेरि।
मिठो कलर छ क्या। घर आइपुग्यो है सानो मैया, कति बजी आइपुग्यो त्यो घर? एक घन्टा भयो, एक घन्टा भयो। के सुँगाउँदैछ दिदीलाई? वा वा, अटेन क्या उता। सरी। ए जति स्टोर जति ठुलो। ए यो पनि मोमो राख्नै बिर्सेछु है। यो टन्नै छ त गाटा झऱ्यो। यो कहाँ राख्ने त नि भाइ? इमा हो, भेज भेज एकातिर गर्ने भनेको है, भयो भएन। ल मोमो पनि आज सुकुटी पकाउने भनेको त झन् कपडा चेन्ज नगरिकन पकाउने। पकाउने लाइछि के पोक बेली ढिलो भइसक्यो।
ढिलो भइसक्यो क्या।
ल ल एप्रोन लाएर पकाऊ।
मेरो यहाँ मेरो कपालको खै यहाँ त मेरो कपालको सावर जेल खै
यहाँ सानो मैयाले आफ्नै के हो बनाउन लाइछि, अब ठुलो मैयाले आफ्नै तरकारी पकाउन लाइछि। म चाहिँ यहाँ कफी खानु मन लागेर कफी पकाउन लागेको के, पकाउँदै बसाल्दैछु के। यता हेर त सानो मैया, अन्डा नखाने मान्छेहरू आजकल त अन्डा खाने भइछ के।
मम्मीको चटनीसँग मिठो भएछ।
गोलो चटनी होइन।
यस।
वाउ, ओहो यतिकै क्या मिठो हुन्छ होला है। आम्मामामामामा, चटनी थियो, चटनीसँग खानुपर्छ कि क्या हो। यता पोर्क चिल्ली, पोर्क चिल्ली। ए यता सस रेडी बनाइछि। Wow wow, yummy yummy pork chilli, सही मिठो हुन्छ के। यो चाहिँ काउली फ्लावर राइस।
दिदीको स्पेसल।
म त सेतो भातै खान मन लाग्यो भाइ यो मासु देखेर।
है।
ल ठुलीले पकाउने, सानोले पस्काउने, मम्मीले खाने है।
सेफलाई चाहिँ अलिकति धेरै हालेको छु मैले।
हो ल हालिदेऊ हालिदेऊ सेफलाई। तिमीलाई होइन, तिमी हाल त, म यहाँ भिडियो बनाउँदै गर्छु कि, म ब्याङ्क गर्छु कि।
हाल्नु पाइहाल्छ।
खाऊ खाऊ, तिमी खाऊ न चट्ट। ल thank you मेरो ठुली मैया। तिमी बिहान अलिक छिटो उठ्नु, आज ढिलो उठ्यो नि त। म माछा पकाइसकेको थिएँ अनि पोर्क बेली मलाई नि हिजो कस्तो खानु मन लागेको क्या चिकन चिल्ली, उसले पनि चिकन चिल्ली खानु मन लाग्यो भन्थे।
चटनी ल्याएर चटनी
म त है।
खाऊ खाऊ, तिमी के खानु हौ?
के भयो म्याट? अर्को के हो यस्तो म्याट? ए ल
खाऊ खाऊ। वा
मिठो। Perfect.
पातलो पातलो मासु पनि क्या दामी देखेछ है। आम्मामामामामा, भात पो सम्झेँ म त, भात क्या मिठो हुन्थ्यो होला।
त्यही हो भातको सब्सटिट्युट। भात जस्तो टेस्ट आउँछ कि करीहरूसँग चाहिँ अलिकति।
ल खाएँ ठुलो मैयाहरू, ल खाएँ म पनि। कहिले त मासै खानु न, छाला खाइदिन्छु पो आज त न, यस्तो मिठो खाएँ।
But yeah.
त्यो
In the littles.
त्यसको
छाला पनि नखानु भयो।
चटनी खानु न।
भयो खानु त।
कोलिफ्लावर राइस ठिकै छ है। कस्तो लाग्यो कोलिफ्लावर राइस? यसो अलिकति ग्रेभी भएको छ भने चाहिँ त्यसो झ्याप्पै टेस्ट आउँदैन क्या, भात जस्तो हुन्छ क्या।
है मोटाउन न।
Nine.
अन्त धेरै खानुहुन्न कहिले काहीँ कोलिफ्लावर राइस।
त्यो दिन त खानुहुन्न। गोबी त
भात भन्दा कति फ्याट, कति हेल्दी, कति हेल्दी।
अस्ति तिमीले नु है एक फ्राई पनि मिठो हो त है, अन्डा हालेर लन्चन मिट एक फ्राई गरेर क्या मिठो हो त्यतिखेर नि।
लन्च
तिमीले अस्तिदेखिको कहिले रे म पनि चाहेको थिएँ क्या, ठिकै लागेको थियो, आज मिठो
त्यो हप्तामा एक दुईचोटि खायो भने केही हुन्न कि कोलिफ्लावर राइस, धेरै खानुहुन्न रहेछ फेरि।
कलिफ्लावर होइन।
गोबी त हो।
भात भन्दा त हेल्थी हो नि एटलिस्ट।
Yeah, one portion, one bag is like 30 calories.
भात खाए भए यति हुन्थ्यो।
You know how good that is?
ल यति भन्दै, ल यति भन्दै आज त बिदा चाहन्छु है।
भिडियो छोटो बनाउनु भनेर के है, 10-12 मिनटको। फेरि अर्को दिनमा फेरि नयाँ दिन नयाँ कन्टेन्टको साथमा फेरि भेटौँला है। Thank you, bye bye. Oreo के हो? मिनी बाइट्स गरे।
भन्नु न के बिस्कुट हो कि आइसक्रिम हो कि कुकी हो कि?
आइसक्रिम क्या हुन्छ? टुलिप र गुलाबको फुल के सानो मैयाको साथीले ल्याइदिएको के अस्ति शनिबार आउँदा। ओ बुढो ल आयो खानेकुरा।
कस्तो धेरै तरकारी हो, my God,
धेरै भयो कि है।
मासु धेरै भयो नि भाइ,
आज दिउँसोको माछा, हिजोको रोटी, हिजो 5वटा रोटी थियो, दुईवटा खानु भएछ, 3टा रहेछ, आज एउटा राखेको दिएछु कि धेरै हुन्छ अरे।
खाइन्छ यत्रो। त्यही त भोलि।